समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
राष्ट्रिय भूकम्प सुरक्षा दिवस आइतबार विभिन्न कार्यक्रम गरी देशभर मनाइएको छ। यस्तै पोखरामा पनि यो दिवस मनाइयो। भूकम्प सुरक्षा दिवस समारोह समिति कास्कीको आयोजना र नेपाल रेडक्रस सोसाइटी कास्कीको व्यवस्थापनमा भएको कार्यक्रममा बोल्ने वक्ताहरूले गत 2072 सालमा नेपालमा आएको भूकम्पको स्मरण गर्दै भवन निर्माण आचार संहिता पालना गर्नुपर्नेमा जोड दिए। सो अवसरमा बोल्दै प्रमुख अतिथि कास्कीका प्रमुख जिल्ला अधिकारी हरिप्रसाद मैनालीले भवन निर्माण गर्दा अपनाउनु पर्ने विषयहरू जनस्तरमा पुर्याउनु पर्नेमा जोड दिँदै कार्यान्वयन गर्नका लागि स्थानीय निकायको महत्त्वपूर्ण भूमिका रहने बताउनुभयो। तर भवन निर्माणमा महत्त्वपूर्ण जिम्मेवारी पाएको पोखरा उपमहानगरपालिका र लेखनाथ नगरपालिकाका प्रतिनिधि भने कार्यक्रममा उपस्थित भएनन्। सहरी विकास तथा भवन निर्माण विभागका डिभिजन कार्यालय कास्कीका कल्पना सुवेदीले भूकम्प प्रतिरोधात्मक भवन निर्माण सम्बन्धी कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। उहाँले कास्कीको पामी, हेम्जा, अर्मला, लेखनाथका विभिन्न स्थानहरूको भू बनोट कमजोर भएकाले त्यस क्षेत्रका स्थानीयले भवन बनाउँदा सचेत हुनुपर्नेमा जोड दिनुभयो। रेडक्रस कास्कीका सभापति वामदेव ढुङ्गनाले भूकम्पले मानिसको ज्यान जाने मात्र नभई मानिसले बनाएको पूर्वाधारले च्यापिएर मृत्यु वा घाइते हुने भएकाले भवन बनाउँदा नै ख्याल गर्नुपर्ने बताउनुभयो। रेडक्रस कास्कीका सभापति वामदेव ढुङ्गनाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा इन्जिनियर एसोसिएसनका क्षेत्रीय च्याप्टर पोखराका अध्यक्ष विजेन्द्र केसीले स्वागत तथा कार्यक्रमको सञ्चालन रेडक्रस कास्कीका मन्त्री कृष्ण तिमिल सिन्हाले गर्नुभएको थियो। सहरी विकास तथा भवन निर्माण विभागका डिभिजन कार्यालय कास्कीका प्रमुख इन्जिनियर सूर्यप्रसाद बराल, इन्जिनियर किसना सिंह गुरुङ, दण्डराज शर्मा, दानबहादुर गुरुङ लगायतले भूकम्पबाट बच्न पूर्वाधार नै बलियो हुनुपर्नेमा जोड दिएका थिए। 19औं राष्ट्रिय भूकम्प सुरक्षा दिवसको नारा भूकम्पीय सुरक्षाको बलियो आधार, भुइँचालो थेग्ने घर र पूर्वाधार भन्ने छ। सरकारले 1990 साल यता माघ 2 लाई भूकम्प सुरक्षा दिवसका रूपमा मनाउँदै आएको छ।